विद्यार्थी भाइ बहिनीहरू, आजको यस केमिकल इक्वेसन ब्यालेन्सिङको केसमा चाहिँ हामीले केमिकल रियाक्सनलाई चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने विषयमा अध्ययन गर्नेछौँ। केमिकल रियाक्सन भने चाहिँ के हो भन्ने कुरा सबभन्दा पहिले चाहिँ त्यो कुरा जान्न जरुरी छ कि केमिकल रियाक्सन भनेको के हो, यो केमिकल रियाक्सनलाई कसले ब्यालेन्स गर्ने के। ब्यालेन्स भनेको सन्तुलन हो कि नेपालीमा भन्नुपर्दाखेरि जो विद्यार्थी एकदमै विक छ है, जो विद्यार्थीले केमिकल रियाक्सनको ब्यालेन्स सम्बन्धी कुराहरू बुझेको छैन, त्यसको लागि चाहिँ यो भिडियो फाइदाजनक हुनेछ। केमिकल रियाक्सन भन्नाले कुनै दुईटा एटम अर्थात् कुनै दुईटा मोलिक्युल बीच हुने रियाक्सनलाई जनाउँदछ। केमिकल रियाक्सन चाहिँ धेरै प्रकारको हुन्छ। यो मेन टपिक रहेको छ how to balance chemical reaction भन्ने के, केमिकल रियाक्सनलाई चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने रहेको छ। सर्वप्रथम त हामीले यो केमिकल रियाक्सन सम्बन्धी जानकारी लिनुभन्दा पहिला एलिमेन्टहरूको बारेमा, तिनीहरूको भ्यालेन्सीको बारेमा, तिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसनको बारेमा र तिनीहरूको सेयरिङ पेयरिङ है, डायएटोमिक हो कि मोनोएटोमिक हो, त्यसको बारेमा जानकारी लिन आवश्यक छ। अब हामी ढिलो नगरी सुरु गर्छौँ। सबभन्दा पहिलो रियाक्सन रहेको छ कार्बन प्लस अक्सिजनलाई रियाक्सन गर्यो भने के बन्छ त? CO2 बन्छ। अब यो केमिकल रियाक्सनमा चाहिँ अलरेडी यो ब्यालेन्स छ, हो कि नै? जस्तै कार्बन एउटा छ, एउटा कार्बन छ यसमा चाहिँ, यसमा चाहिँ दुईटा अक्सिजन छ। कति छ? दुईटा अक्सिजन छ। अनि यसमा चाहिँ एउटा कार्बन, अनि त्यसपछि कति छ? दुईवटा अक्सिजन छ। यो चाहिँ के छ त? अलरेडी ब्यालेन्स्ड केमिकल रियाक्सन छ, अलरेडी ब्यालेन्स्ड केमिकल इक्वेसन छ कि हो। हामीले यसलाई चाहिँ केही गर्नु परेन, किनकि यसमा एउटा कार्बन छ, दुईवटा अक्सिजन छ, यसमा पनि दुईवटा अक्सिजन छ, एउटा कार्बन छ। त्यस कारणले यो रियाक्सन चाहिँ के हो? अलरेडी ब्यालेन्स्ड रियाक्सन हो कि के हो? ब्यालेन्स्ड रियाक्सन हो। अब हामी दोस्रो रियाक्सन हेर्छौँ है त। H2 plus Cl2, जस्तै हाइड्रोजन र क्लोरिनलाई रियाक्सन गरायो भने के बन्छ त भन्दा हाइड्रोक्लोरिक एसिड बन्छ। के बन्छ? HCl बन्छ। HCl भनेको हाइड्रोक्लोरिक एसिड। यो के हो रे? हाइड्रोक्लोरिक एसिड हो, हाइड्रोक्लोरिक एसिड हो। यो चाहिँ के हो? कार्बन डाइअक्साइड हो, हाइड्रोक्लोरिक एसिड हो यो तल यो चाहिँ। अब यसमा चाहिँ कतिवटा छ? यसमा चाहिँ दुईवटा छ, यसमा चाहिँ दुईवटा छ, यसमा चाहिँ कतिवटा छ? एउटा एउटा छ। भने चाहिँ हामीले केमिकल रियाक्सनलाई चाहिँ ब्यालेन्स गर्नुको लागि यसमा चाहिँ 2 थप्यो भने कति भयो? दुईटा हाइड्रोजन, दुईटा क्लोरिन भयो यसमा चाहिँ। अनि त्यसपछि यसमा चाहिँ कति भयो? दुईटा हाइड्रोजन भयो, अनि त्यसपछि दुईटा दुईटा के भयो? क्लोरिन भयो। भनेपछि के छ? यो ब्यालेन्स्ड इक्वेसन छ भयो के, ब्यालेन्स केमिकल इक्वेसन भयो। अब यो चाहिँ हाम्रो जहिले नै H2 नै लेखिन्छ के। यो चाहिँ के भयो? हाम्रो डाइएटोमिक हो के, डाइएटोमिक भन्छ यसलाई चाहिँ, डाइएटोमिक भन्छ, यसलाई पनि डाइएटोमिक भन्छ। डाइएटोमिक भनेको चाहिँ दुईटा एटमहरू मिलेर दुईटा एटम फर्ममा चाहिँ बस्छ भन्ने हो कि। डाइएटोमिकको मिनिङ चाहिँ दुईटा एटमहरू सँगै बस्छ भन्ने हो कि यसको अर्थ चाहिँ। अब हाइड्रोजन र क्लोरिनलाई रियाक्सन गरायो भने 2HCl बन्छ। 2 भनेको चाहिँ हामीले थपेको, ब्यालेन्स गरेको। जस्तै दुईटा यहाँ क्लोरिन थियो, दुईटा हाइड्रोजन थियो। अब दुईटा हाइड्रोजन दुईटा क्लोरिन गर्यो भने कति भयो? दुईटा हाइड्रोक्लोरिक एसिड। यो चाहिँ के हो? ब्यालेन्स्ड केमिकल रियाक्सन हो। अब तेस्रो नम्बरमा रहेको छ H2 plus O2 गर्यो भने H2O, simply वाटरको फर्मुला। अब यो वाटरलाई चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने अब दिमागमा हुनसक्छ नि त धेरैको मनमा। अब कसैले बुझ्या हुँदैन होइन, कसैले बुझ्या होला, त्यस्तो हुन्छ कि। जस्तै अब दुईटा हाइड्रोजन छ, दुईटा अक्सिजन छ, अनि त्यसपछि त कति छ? दुईटा हाइड्रोजन छ, एउटा अक्सिजन छ। अब यसलाई त कसरी ब्यालेन्स गर्ने त हेरौँ है त। ल, यो दुईटा हाइड्रोजन छ यहाँ, दुईटा के छ यहाँ? अक्सिजन छ, तर यो त एउटा मात्रै अक्सिजन छ। अब के गर्नु पर्यो भन्दाखेरि कि त हामीले यसलाई चाहिँ के गर्नु पर्यो? आधा गर्नु पर्यो, मतलब यसलाई दुईलाई चाहिँ एक बनाउनु पर्यो भनेपछि यहाँ ब्यालेन्स हुन्छ। के गर्नु पर्यो? कि त हामीले 1/2 गर्नु पर्यो कि यसलाई चाहिँ दुईले दुई काट्यो भने चाहिँ 1 अक्सिजन हो, दुईटा हाइड्रोजन हो भनेपछि कति भयो? 2, दुईटा हाइड्रोजन एउटा अक्सिजन। यो पनि ब्यालेन्स इक्वेसन हो है, यो पनि ब्यालेन्स इक्वेसन हो। तर हामीले यो 1/2 गर्दाखेरि अलि झन्झट हुने भएको हुनाले हामी के गर्न सक्छौँ भनेपछि H2 plus O2 गरेर H2 हुन्छ है। अब यहाँ दुईटा हाइड्रोजन छ, यहाँ पनि दुईटा हाइड्रोजन छ, यहाँ दुईटा अक्सिजन छ, यहाँ एउटा अक्सिजन छ। अब हामीले यो दुईटा के अरे एउटा अक्सिजनलाई दुईटा अक्सिजन बनायो भने, एउटा अक्सिजनलाई दुईटा अक्सिजन बनायो भने, जस्तै यो एउटा अक्सिजनलाई दुईटा अक्सिजन बनायो भने यहाँ कति भयो? 4 हाइड्रोजन भयो है त। यहाँ कति भयो? 2 अक्सिजन भयो के। कति भयो यहाँ? 4 हाइड्रोजन भयो, 2 अक्सिजन भयो। अब यहाँ कति भयो भनेपछि 2 हाइड्रोजन भयो, अनि त्यसपछि यहाँ कति भयो? 2 चाहिँ 2 अक्सिजन भयो। मिल्यो त? मिल्यो कि मिलेन? अब यहाँ कतिवटा छ? यहाँ 4 हाइड्रोजन छ, अनि यहाँ कति छ? दुईटा हाइड्रोजन छ। अब यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो के, 2 ले मल्टिप्लाई गरेर यो पनि 4 बनाउनु पर्यो के। यहाँ 4 हाइड्रोजन छ, यहाँ पनि 4 हाइड्रोजन छ। अब कति भयो त? अब कति भयो? अब मिल्यो होला नि, हो कि नै? मिल्यो हो कि नै? 4 हाइड्रोजन छ यहाँ, 2 दुना 4, 4 हाइड्रोजन छ, यहाँ पनि 4 हाइड्रोजन छ, यहाँ 2 अक्सिजन छ, यहाँ पनि 2 अक्सिजन छ। भनेपछि यो के हो त? यो पनि के हो? Balanced chemical equation यो पनि। हामीले यसरी चाहिँ केमिकल रियाक्सनलाई चाहिँ ब्यालेन्स गर्न सक्छौँ है त। अब अर्को, अब हामी अर्को रियाक्सन हेर्छौँ 4 नम्बरको। जस्तै मिथेन छ है, CH4 plus O2 लाई रियाक्सन गरायो भने चाहिँ के बन्छ त? CO2 plus H2 बन्छ के। जहिले नि के भन्छ? मिथेन प्लस अक्सिजनलाई चाहिँ, मिथेनलाई चाहिँ अक्सिजनमा बाल्यो भने CO2 र कार्बन डाइअक्साइड र पानी निस्किन्छ भनेको छ कि। यो मिथेन ग्यास हो, मिथेन ग्यास छ नि हो, त्यसलाई चाहिँ अक्सिजनसँग त्यसलाई बाल्यो भने, केमिकल रियाक्सन गरेर त्यसलाई चाहिँ बाल्यो भने जहिले पनि त्यहाँबाट चाहिँ के बन्दो रहेछ? CO2 र के अरे वाटर बन्दो रहेछ। अब यो ब्यालेन्स छ कि छैन यसो हेरौँ है त। यो केमिकल रियाक्सन यो ब्यालेन्स छ कि छैन? अब यसमा कतिवटा कार्बन छ? एउटा कार्बन छ, यहाँ पनि एउटा कार्बन छ। अनि यहाँ कतिवटा अक्सिजन छ? यहाँ दुईटा अक्सिजन छ। यहाँ कतिवटा छ? दुईटा यहाँ छ, एउटा यहाँ छ, तिनवटा छ। भनेपछि अब हाइड्रोजन कतिवटा छ? यहाँ चारवटा हाइड्रोजन छ, यहाँ चाहिँ दुईटा मात्रै हाइड्रोजन छ। भनेपछि यो रियाक्सन के छ? ब्यालेन्स छैन। अब यसलाई चाहिँ हामीले कसरी ब्यालेन्स गर्ने भन्ने कुरामा जान्छौँ हामी। अब यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने? सबैभन्दा पहिले कार्बनलाई ब्यालेन्स गर्ने के। कार्बन कतिवटा छ? कार्बन कतिवटा छ? कार्बन कतिवटा छ? एउटा छ यहाँ। यहाँ पनि कतिवटा छ? एउटा छ।
भनेपछि कार्बन चाहिँ ब्यालेन्स छ अलरेडी है। कार्बन रियाक्टेन्ट, यसलाई चाहिँ रियाक्टेन्ट भन्छ, यसलाई चाहिँ के भन्छ? प्रोडक्ट भन्छ कि यतिलाई चाहिँ हो। रियाक्टेन्टमा चाहिँ कार्बन एउटा छ, यहाँ पनि प्रोडक्टमा चाहिँ कार्बन कतिवटा छ? एउटा छ। भनेपछि कार्बन चाहिँ ब्यालेन्स छ। के भन्ने? रियाक्टेन्ट इक्वल टु प्रोडक्ट हुनु पर्यो के, reactant equal to product. Carbon एउटा छ, यहाँ पनि कार्बन एउटा छ, उसरी हेर्दा है त। अब हामीले अक्सिजन ब्यालेन्स गर्नु पर्यो। अक्सिजन चाहिँ यता कतिवटा छ? अक्सिजन यहाँ दुईटा छ, अनि यहाँ कतिवटा छ? अक्सिजन यहाँ दुईटा छ, यहाँ एउटा तिनवटा छ। भनेपछि हामीले अक्सिजनलाई कसरी ब्यालेन्स गर्न सक्छौँ भनेपछि अब यहाँ दुईटा हाइड्रोजन राखिदिने है त, के अरे दुई दुई थपिदिने यता, दुई थप्यो भने कति भयो? यहाँ 4 हाइड्रोजन भयो, अनि त्यसपछि यहाँ कति भयो? 2 अक्सिजन भयो। यसमा कति भयो? मतलब अहिले हामी अक्सिजनलाई हेर्छौँ भने अक्सिजन कति भयो? यहाँ 2 भयो, यो 2 अक्सिजन भयो, अनि त्यसपछि 2 यहाँ अक्सिजन भयो, 4 भयो। भनेपछि हामीले यसलाई चाहिँ कति के गर्ने? यहाँ पनि रियाक्टेन्ट साइडमा चाहिँ 2 अक्सिजनले मल्टिप्लाई गर्ने भने 4 अक्सिजन भयो क्या, यहाँ 4 अक्सिजन यता भयो है, 4 अक्सिजन रियाक्टेन्ट साइडमा भयो भनेपछि अब यसमा चाहिँ कति भयो? दुईटा यता छ, 2 होइन, यो 2 यता छ, अनि त्यसपछि यो 2 यता छ, भनेपछि 4 चाहिँ के भयो? प्रोडक्ट साइडमा भयो। भनेपछि अक्सिजन पनि के छ? ब्यालेन्स छ। अब हाइड्रोजन हेरौँ। अब जस्तै यस्तो हुन्छ कि धेरै जसो केसमा चाहिँ कार्बन र अक्सिजनलाई ब्यालेन्स गर्यो भने हाइड्रोजन एटोमेटिक आफै ब्यालेन्स हुन्छ क्या। दुईटालाई ब्यालेन्स गर्यो भने तेस्रो चाहिँ प्राय आफै ब्यालेन्स हुन्छ कि। जस्तै हेरौँ है त, ल हुन्छ कि हुँदैन, ल हेरौँ है त। अब यसमा एउटा कार्बन थियो, यहाँ पनि एउटा कार्बन छ, यो ब्यालेन्स छ। अनि यसमा चाहिँ कतिवटा? चारवटा अक्सिजन थियो, यहाँ पनि दुईटा, यहाँ पनि दुईटा, चारवटा अक्सिजन, यो पनि ब्यालेन्स छ। अब हाइड्रोजनको केसमा हेरौँ है त, यहाँ चारवटा हाइड्रोजन छ, दुई दुई, मतलब दुई दुई चारवटा हाइड्रोजन छ। यहाँ कतिवटा छ? चारवटा हाइड्रोजन छ। भनेपछि 4 हाइड्रोजन रिएक्टेन्ट साइडमा, 4 हाइड्रोजन प्रोडक्ट साइडमा, भनेपछि यो पनि के हो त? ब्यालेन्स भयो, हाइड्रोजन पनि ब्यालेन्स भयो। भनेपछि हाम्रो टोटली कति भयो त? एउटा कार्बन है त, अनि चारवटा अक्सिजन, अनि त्यसपछि एउटा कार्बन, चारवटा अक्सिजन अनि चारवटा हाइड्रोजन, यो रिएक्टेन्ट साइडमा भयो। रिएक्टेन्ट साइडमा यति भयो, एउटा कार्बन, चारवटा अक्सिजन, एउटा हाइड्रोजन। अब यसमा पनि एउटा कार्बन, एउटा कार्बन, अनि त्यसपछि कतिवटा अक्सिजन? यो दुई, यो दुई, चारवटा अक्सिजन, अनि त्यसपछि दुई दुई कति? चारवटा हाइड्रोजन। भनेपछि यहाँ पनि कति भयो? एउटा कार्बन, चारवटा अक्सिजन, चारवटा हाइड्रोजन। यहाँ पनि के भयो? हो, यसलाई चाहिँ भन्छ ब्यालेन्स केमिकल इक्वेसन। यसलाई के भन्ने भयो? ब्यालेन्स्ड केमिकल इक्वेसन। यसलाई चाहिँ के भन्छ? ब्यालेन्स केमिकल इक्वेसन भन्छ क्या यसलाई चाहिँ हो। अब हामी फिफ्थमा जाउँ है त, फिफ्थ केमिकल रियाक्सनमा चाहिँ। अब हामीले फिफ्थ केमिकल रियाक्सनमा चाहिँ के हेर्छौँ भनेपछि, कस्तो रियाक्सन हेर्छौँ भनेपछि सोडियम क्लोराइड होला, सोडियम छ प्लस क्लोराइड छ, लाई रियाक्सन गरायो भने के बन्ने भयो? एनएसिएल, एनएसिएल बन्ने भयो। अब रिएक्टेन्ट साइडमा चाहिँ कतिवटा क्लोरिन छ? दुईटा छ। प्रोडक्ट साइडमा कतिवटा छ? एउटा छ। अब यसलाई चाहिँ टूले मल्टिप्लाई गर्यो भने कति हुने भयो? दुईटा सोडियम, दुईटा क्लोरिन। अनि त्यसपछि यसमा चाहिँ कति हुने भयो? दुईटा क्लोरिन छँदैछ, अब दुईटा सोडियम यता दुईले मल्टिप्लाई गर्नु पर्यो भनेपछि दुईटा सोडियम यता भयो, अनि दुईटा क्लोरिन यता भयो, अनि त्यसपछि दुईटा सोडियम दुईटा क्लोरिन भनेपछि यो पनि के छ? ब्यालेन्स इक्वेसन छ। अब हामी अर्को 6 नम्बरको रियाक्सन हेर्छौँ है त। 6 नम्बरमा के छ भनेपछि नाइट्रोजन र हाइड्रोजनलाई रियाक्सन गरायो भने चाहिँ के बन्छ? एमोनिया बन्छ भनेको छ। Nitrogen N2 plus hydrogen H2 लाई रियाक्सन गरायो भने चाहिँ के भन्छ? NH3 भनेको यो के हो? एमोनिया हो, एमोनिया बन्छ भनेको छ। अब यो केसमा चाहिँ कतिवटा हाइड्रोजन छ? यहाँ कतिवटा छ हाइड्रोजन? दुईटा छ। यहाँ कतिवटा छ? तिनवटा छ। यहाँ कतिवटा नाइट्रोजन छ? दुईटा छ। यहाँ कतिवटा छ? एउटा छ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो? नाइट्रोजनलाई ब्यालेन्स गर्नु पर्यो। नाइट्रोजनलाई ब्यालेन्स गर्नु पर्यो भनेपछि यसमा कतिवटा छ नाइट्रोजन? यसमा दुईटा छ रिएक्टेन्टमा, प्रोडक्टमा कतिवटा छ? एउटा छ। अब हामीले चाहिँ के गर्नु पर्यो भने के गर्नु पर्यो? दुईटा नाइट्रोजन यहाँ रिएक्टेन्टमा छ, प्रोडक्टमा एउटा मात्रै छ भनेपछि दुईटा नाइट्रोजन यता बनाउनु पर्यो। दुई नाइट्रोजन बनायो भने यता पनि दुई, यता पनि दुई, कति भयो यहाँ? दुईटा नाइट्रोजन रिएक्टेन्टमा छ, दुईटा नाइट्रोजन प्रोडक्टमा छ। अब हाइड्रोजन हेरौँ, यहाँ कतिवटा छ हाइड्रोजन? 3 दुना 6, 6 हाइड्रोजन छ यता। यता कतिवटा छ? दुई मात्रै छ। भनेपछि यसले के गर्नु पर्यो? 3ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि कति भयो? 6 हाइड्रोजन यता भयो, अनि यहाँ कति भयो? 2 नाइट्रोजन 6 हाइड्रोजन। अब कति भयो? 2 nitrogen 6 hydrogen, 2 nitrogen. ए यो त यो गर्नु परेन अहिले, यहाँ यो लेख्नु परेन। 2 नाइट्रोजन अनि 6 हाइड्रोजन, 2 नाइट्रोजन 6 हाइड्रोजन हो। यसरी चाहिँ के हुन्छ हाम्रो केमिकल रियाक्सन चाहिँ ब्यालेन्स हुन्छ। अब हामी 7 नम्बरको रियाक्सन हेर्छौँ। 7 नम्बरमा के छ भनेपछि CO2 plus water, वाटरलाई रियाक्सन गरायो भने ग्लुकोज र अक्सिजन फर्म हुँदो रहेछ। C6H12O6 plus O2 oxygen बन्दो रहेछ। भनेपछि अब सबैभन्दा पहिला हामीले कार्बनलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो के, रिएक्टेन्टमा र प्रोडक्टमा कति कति छ भनेर कार्बनलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। अब कार्बनलाई ब्यालेन्स गर्नुको लागि अब यसमा प्रोडक्टमा कति छ कार्बन? 6 छ। रिएक्टेन्टमा कति छ? 6 छ। अब हामीले यसलाई के गर्नु पर्यो? 6ले मल्टिप्लाई गर्नु पर्यो। भने कतिवटा भयो? 6 कार्बन। यहाँ पनि कति भयो? 6 कार्बन। अब त्यसपछि हामी कार्बनलाई ब्यालेन्स गरिसकेपछि हामी के गर्छौँ? अक्सिजनलाई ब्यालेन्स गर्छौँ। अक्सिजन रिएक्टेन्टमा कति छ, अक्सिजन प्रोडक्टमा कति छ भनेर। अब जस्तै 6 कार्बन रिएक्टेन्टमा छ, 6 कार्बन प्रोडक्टमा छ, यो चाहिँ ब्यालेन्स भयो। अब अक्सिजनलाई हेरौँ, 12 अक्सिजन अनि त्यसपछि यहाँ एउटा 13। अब यसमा चाहिँ कतिवटा अक्सिजन? 6 अक्सिजन, 2 8वटा। भनेपछि यो त भएन, रियाक्सन त ब्यालेन्स त भएन। अब हामीले के गर्नु पर्यो भने यता चाहिँ 6ले मल्टिप्लाई गर्नु पर्यो। किन गर्नु पर्यो? अक्सिजन ब्यालेन्स गर्नुको लागि। यहाँ कति भयो अब? 6 दुनी 12 अक्सिजन भयो, अनि त्यसपछि 12 6 कति भयो? 18। यहाँ कति भयो? 18वटा अक्सिजन भयो। अब यहाँ कति भयो? 6 दुनी 12, 12वटा अक्सिजन भयो। अनि त्यसपछि यहाँ एउटा मात्रै छ भनेपछि 12 6 बनाउनु पर्यो यहाँ पनि। भनेपछि यसलाई पनि 6ले मल्टिप्लाई गर्नु पर्यो। के गर्नु पर्यो? 6ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 6ले मल्टिप्लाई गर्यो भने जस्तै 6 कार्बन छ, अनि यहाँ कति छ? 12 अक्सिजन छ यसमा चाहिँ। अब यसमा चाहिँ कतिवटा छ? 12 हाइड्रोजन छ, 6 अक्सिजन छ, 6 अक्सिजन छ। भनेपछि कति भयो यहाँ? अक्सिजन कति? 12 6 18 भयो यहाँ, 12 6 18। अनि त्यसपछि यहाँ पनि कति भयो? 6 दुनी 12 अनि 12 6 18 भनेपछि कार्बन 6 छ, अनि त्यसपछि अक्सिजन 18, हाइड्रोजन कति छ? यहाँ 12 छ, यहाँ कति छ? यहाँ पनि 6 दुनी 12 छ, 12 छ। भनेपछि रिएक्टेन्ट साइडमा र प्रोडक्ट साइडमा इक्वल हुनुपर्छ। हाइड्रोजन कति छ यहाँ? 12 छ। अक्सिजन कति छ? 12 छ 18 छ। यहाँ पनि कति छ? 18 छ अक्सिजन। भनेपछि यो चाहिँ के हो त? ब्यालेन्स केमिकल रियाक्सन हो के हो। यसरी नै हामीले केमिकल रियाक्सनलाई चाहिँ ब्यालेन्स गर्न छ होइन, एटमहरू जम्मा एटमहरूलाई जोडेर होइन, रियाक्टेन्ट र प्रोडक्टको चाहिँ केमिकल रियाक्सन चाहिँ हामीले ब्यालेन्स गर्न सक्छौँ। चाहिँ लास्टसम्म, सुरुदेखि लास्टसम्म नछुटाई हेर्नुहोला। त्यसपछि नबुझेको कुराहरूलाई चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला होइन। त्यसपछि अब योभन्दा पछि चाहिँ कुन भिडियो ल्याउने होइन, कस्ता भिडियो ल्याउने भन्ने कुराको लागि चाहिँ कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गर्नुहोला। धन्यवाद।